नमस्कार, म पूर्ण समीत फराकिलो अनलाइन मिडियामा तपाईलाई हार्दिक स्वागत छ। यहाँबाट साहित्य सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण जानकारी र साहित्यिक सृजनाहरू प्रसारण हुँदै आइरहेका छन्। तपाईका लागि पनि हाम्रा प्रसारित भिडियोहरू फलदायी हुन सक्छन्। तसर्थ यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको घन्टीलाई पनि बजाइदिनुहोला। आज म तपाईहरूका लागि गजलको काफिया र काफियासँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू दिने उद्देश्यले उपस्थित भएको छु। काफिया गजलको मुटु हो। काफिया बिना गजलको कल्पनासम्म पनि गर्न सकिँदैन। गजल लेख्दै जाँदा हामी काफियामै धेरै बेरसम्म घोत्लिन पुग्छौँ। गजल लेख्न सिक्दै गरेकाहरूका लागि त झन् काफिया टाउको दुखाइ नै बन्ने गर्छ। कतिपय अवस्थामा जानकारहरूकै गजलमा पनि काफिया दोषहरू पाइन्छन्। आज म यसैको सेरोफेरोमा रहेर उपयोगी जानकारीहरू दिन गइरहेको छु। यसबारे राम्रो जानकारी प्राप्त गर्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
काफिया मतला शेरको दुवै मिसरामा र अन्य शेरको मिसरा एसानीमा प्रयोग गरिन्छ। यदि मिसरामा रदिफ छ भने काफिया रदिफको ठिक अघि र रदिफ छैन भने अन्तिममा हुन्छ। सामान्यतया काफिया चार प्रकारका हुन्छन्: पूर्ण काफिया, आंशिक वा शब्दांश काफिया, मिलित काफिया र एक अक्षरे अर्थात् एकाक्षरी काफिया। सबैभन्दा पहिला पूर्ण काफियाको बारेमा बुझौं। यदि एउटा सुँगो शब्द काफियाको रूपमा आएको छ भने त्यो पूर्ण काफिया हो। जस्तै यो गजलमा हेर्नुहोस् त, यहाँ काफियाहरू मात, रात, बात, जात र घात छन्। यसरी अन्तिम शेरसम्म पूर्ण शब्द नै काफियाको रूपमा आएको छ भने त्यो पूर्ण काफिया हो। जस्तै अर्को एउटा उदाहरण पनि हेरौं। आएको, खाएको, गाएको, ढाएको, लाएको र पाएको आदि। पूर्ण काफिया के हो र कस्तो हुन्छ भन्ने बारे तपाईले बुझ्नुभयो होला। यसपछि अब हामी आंशिक वा शब्दांश काफियाको बारे छलफल गरौं। पूर्ण शब्दको केही अंशले मात्र काफियाको काम गर्छ भने त्यो आंशिक अर्थात् शब्दांश काफिया हो। जस्तै यो गजललाई हेरौं त, यसमा आएका काफियाका शब्दहरूलाई नियालेर हेर्नुहोस्। काफिया भनिएको शब्दको केही अंशले मात्र काफियाको काम गरेको छ। यहाँ काफियाका रूपमा आएका शब्दहरू हुन् जलन, जीवन, दुश्मन, मदन र आँगन। जलनको लन, जीवनको वन, दुश्मनको मन, मदनको दन र आँगनको गन अंश काफिया बनेर आएको छ। यदि यी अंश वा अक्षर नहुँदो हो त काफिया बन्दैन थियो। यसरी एउटा पूरा शब्दमा केही अक्षर जोडिएर काफिया बनेको छ भने त्यो आंशिक अर्थात् शब्दांश काफिया हो। अब हामी मिलित काफिया बारे बुझौं। मिलित भन्ने बित्तिकै मिलेको अर्थात् मिलेर बनेको भन्ने बुझ्नुभयो होला। हो, यदि अलग अलग दुई शब्द वा शब्दको अंश मिलेर काफिया बनेको छ भने त्यो मिलित काफिया हो। मिलित काफिया समस्वरात्मक दुई फरक शब्द वा अक्षर मिलेर बनेको हुन्छ। जस्तै यो गजलमा हेरौं। गजलकार बोध राणाको यो गजलको मतला अर्थात् पहिलो शेरलाई हेर्नुहोस् त। अझ स्पष्ट हुनको लागि मतला शेरको उला अर्थात् पहिलो हरफलाई विशेष ध्यान दिनुहोस्। भन्दैछ यो समयले आऊ मकाम दिन्छु, भन्दैछ यो समयले आऊ मकाम दिन्छु, छाडा बनेछ मान्छे लाउ लगाम दिन्छु। यसमा उलाको काफियामा मकाम छ। म र काम दुई शब्द मिलेर काफिया बनेको छ। म एउटा शब्द र काम अर्को शब्द मिलेर मकाम नामक काफिया बनेको छ। र लगाम त तपाईहरूलाई थाहा छँदैछ, यो एउटै शब्द छ। यसरी मतलाको उला अर्थात् गजलको पहिलो हरफको जस्तै दुईवटा शब्द वा शब्दको अंश मिलेर काफिया बनेको छ भने त्यो मिलित काफिया हो। मिलित काफिया पछि अब हामी एकाक्षरी काफियाको बारेमा बुझौं। एकाक्षरी काफिया भन्ने बित्तिकै एक अक्षरले बनेको काफिया हो भनेर बुझिन्छ। अर्थात् कुनै पनि काफिया एक अक्षरले बनेको छ भने त्यो एकाक्षरी काफिया हो। जस्तै यो गजलमा हेर्नुहोस् त, यो गजलमा काफिया शब्दहरू हुन् ताली, बढी, जिम्मेवारी, साथी, नाति र छिमेकी। तालीको ली, बढीको ढी, जिम्मेवारीको री, साथीको थी, नातिको ती र छिमेकीको किले काफियाको काम गरेको छ।
हेर्दा काफिया नबने झैं नमिले झैं लाग्ने यी शब्दको अन्तिम अक्षरले काफियाको काम गरेको छ। यसरी कुनै एक अक्षर मात्रले पनि काफिया बनेको छ भने त्यो नै एकाक्षरी काफिया हो। आजको लागि काफियासँग सम्बन्धित जानकारी यति नै। मैले जानकारी दिइरहँदा तपाईले नबुझ्नु भएको कहीँ कतै छ भने टिप्पणी गर्नुहोला। अर्को भिडियोमा उक्त समस्या समाधान गर्ने प्रयत्न गर्नेछु। यो बसाइबाट तपाईकै साहित्यिक सहयात्री म पूर्ण समेतलाई बिदा दिनुहोस्। नमस्कार।